नमस्कार आदरणीय दर्शक, हामी शिक्षक आन्दोलनको आज निरन्तर डे 1 देखि आज डे 21 सम्म चाहिँ निरन्तर सडकमा हामी गुनासा प्रतिक्रिया लिइरहेका छौँ। हाम्रा गुरुहरू के भन्नुहुन्छ त, अब सरकारले के गर्ला भन्ने कुरा चाहिँ केही अनुमान लगाउँदै हुनुहुन्छ र सरकारको काम के कति चाहिँ प्रगति विवरण पनि उहाँहरूले दिइरहनु भएको छ। सरकारप्रति उहाँहरू असन्तुष्ट देखिरहनु भएको छ यति बेला। अब यति बेला हिजो 20औं दिनमा आइरहँदाखेरि शिक्षा मन्त्रीको राजीनामाले अब के सङ्केत गर्छ, यी यावत हामी प्रश्न जिज्ञासा लिइरहेका छौँ। यति बेला मेरो बिचमा एकजना म्याम हुनुहुन्छ। म्याम नमस्कार, यहाँको परिचय म्याम?
नमस्कार। यहाँहरू सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम धनकुमारी तामाङ हो। म इलाम जिल्ला सूर्योदय नगरपालिका श्री सिंहदेवी माध्यमिक विद्यालयको बाल शिक्षिका हुँ। हजुर,
यहाँ चाहिँ बाल शिक्षिका हुनुहुँदो रहेछ म्याम। बाल शिक्षिकाका पनि आफ्नै गुनासा छन्, माग छन्। तपाईँहरूलाई चाहिँ के लाग्यो, एउटा नेतृत्व भएको हुनाले तपाईँहरूको चाहिँ समस्या के के हुन्,
धन्यवाद युट्युबर भाइ प्रश्नको लागि, पत्रकार भाइलाई मुरी मुरी धन्यवाद। म धेरै अगाडि 2056 सालमा एउटा बाल शिक्षिकाको रूपमा नियुक्ति भएको, सायदै नेपालको पहिलो बाल शिक्षिका होला भन्ने मैले महसुस गरेको छु। मैले पढाएको, मैले क ख सिकाएर, सिँगान पुछेर, उनीहरूको दिशा पिसाब पुछेर, उनीहरूको चौतर्फिक विकासको लागि लागेर आजसम्म 25-26 वर्षको दौरानमा पनि नेपाल सरकारले हामीलाई श्रम शोषण गरेर अहिलेसम्म हामीलाई उहाँहरूको हेर्ने दृष्टि एउटा नोकर, काम गर्ने एउटा नोकरको दर्जामा राखेको छ सरकारले हामीलाई। नेपाल सरकारको आँखा खोइ कता गयो उहाँहरूको दृष्टि? हामी एउटा बाल शिक्षिकालाई श्रम शोषणमा पारेन।
तपाईँहरूको माग के हो खासमा?
हाम्रो माग, हामी यति लामो समयदेखि श्रम शोषणमा परेको छौँ। हामीलाई हाम्रो श्रम अनुसारको हामीलाई पेसागत तहमा लगियोस् र स्थायी गरियोस् र जसको उमेर हद भएको छ उहाँहरूलाई सेवा सुविधा दिएर बर्खास्त गरियोस्। एउटा काम गर्नु ल्याएको खेतालोलाई आज तिमी काममा नआऊ, पर्दैन आउनु भन्ने तरिकाले हेला गरेर सरकारले खाली हात निकालेको हामीसँग प्रमाण छ। तर हामी अब खाली हात निस्कन चाहँदैनौँ। हामीलाई सरकारले दिने यो हाम्रो विधेयक पारित चाँडोभन्दा चाँडो होस् र हाम्रो माग अनुसारको माग पुरा गरेर हामीलाई अगाडि बढाओस् र तहगत रूपमा हाम्रो बढुवा सरुवा गराएर हामीलाई दिने सम्पूर्ण सेवा सुविधा हामीले पाउनुपर्छ भन्ने हाम्रो माग छ।
ती त भए तपाईँहरूका समस्या, त्यहाँ चाहिँ साना भाइ बहिनीका समस्या पनि होलान्, त्यहाँ के के छन्? तपाईँहरू धेरै लामो समयदेखि इसिडीमा चाहिँ काम गरेको हुनाले त्यहाँ चाहिँ के कति समस्याहरू छन्?
हेर्नुहोस्, मेरो भनाइ के छ भने एउटा घर बनाउँदाखेरि पहिलो नम्बरमा जग बलियो हुनुपर्छ। यदि जग बलियो भएन भने घर बलियो हुँदैन, घर बलियो भएन भने घर लड्यो भने कसरी घरमा बस्ने? त्यस कारणले गर्दा इसिडिसी पढाउने भनेको विद्यालयको जग जस्तै पहिलो खुड्किला हो। गिलो माटो हुन्छ उहाँ नानीहरूलाई एउटा आकार दिने हामी शिक्षिका हौँ। ती नानीहरूको भविष्य बनाउने हाम्रो हातमा हुन्छ। एउटा ग्रास लेभलको बच्चालाई, एउटा फाउन्डेसनको नानीहरूलाई चाहिँ अगाडि बढाएर उनीहरूको चौतर्फी विकास गराएर एउटा शिक्षा विद्यालय आउनुपर्छ भन्ने प्रोत्साहन गराउने र क ख एबिसिडी अक्षरदेखि लिएर उहाँहरूको चौतर्फिक विकास गराउने काम बाल शिक्षिकाहरूले गर्छ। र पर्याप्त मात्रामा हाम्रो सरकारले नेपालमा बाल शिक्षक भन्ने बित्तिकै अपहेलनाको दृष्टिले हेर्ने गर्छ, त्यस्तो हेर्नु भएन। र सबभन्दा बढी लगानी बाल शिक्षालाई र बाल शिक्षा पढाउने शिक्षिकाहरूमाथि लगानी गर्नुपर्छ भन्ने मेरो माग छ, मेरो विनम्र अनुरोध पनि छ। र बाल शिक्षाको नानीहरूलाई खेल सामग्री दिएर उहाँहरूको लगानी बढीभन्दा बढी गर्नुहोस् भनेर चाहिँ बच्चाप्रति बढीभन्दा बढी लगानी गर्नुहोस् भन्ने मेरो अनुरोध पनि छ।
तपाईँ एउटा आफै पनि जिम्मेवार व्यक्ति, एउटा नेतृत्व भए हुनाले तपाईँलाई सोधेँ, तपाईँहरू यिनी मुद्दा चाहिँ कसरी अगाडि सार्दै हुनुहुन्छ, कति चाहिँ सुनेको छ सरकारले, तपाईँहरू कसरी लैजाँदै हुनुहुन्छ यी मुद्दाहरू?
हाम्रो मुद्दाहरू हाम्रो सङ्घ र सङ्गठनमा हामी सम्पूर्ण बाल शिक्षक शिक्षिकाहरू आबद्ध छौँ। सङ्घ र सङ्गठनका केन्द्रीय समिति
तपाईँको नेतृत्वसम्म चाहिँ कसरी लैजाँदै हुनुहुन्छ, सुन्नुभएको चाहिँ छैन? उहाँहरू कतिको चाहिँ संवेदनशील हुनुहुन्छ यी मुद्दाहरूमा?
उहाँहरूले संवेदनशील भएर अगाडि बढ्नु भएको छ। मुद्दालाई धेरै पटक सरकार सामु लगिसक्नु भएको छ, पटक पटक लगिसक्नु भएको छ, तर नेपाल सरकारले कानमा तेल हालेर बसेको कारणले गर्दा हाम्रो मुद्दा अगाडि बढ्नु सकेको छैन। अब भने यो विधेयक पारित भएपछि हाम्रो माग पुरा हुन्छ भन्ने ठुलो आशा र भरोसा विश्वास गरेको छौँ हामीले, होइन? त्यति नै हो।
आज हामी 21औं दिनमा छौँ, शिक्षक सडक आन्दोलन आज 21औं दिनसम्म आइपुग्यो शान्तिपूर्ण तरिकाले। तपाईँको प्रतिक्रिया के छ?
म यहाँहरूबाट सम्पूर्ण देशवासी शिक्षक शिक्षिकालाई के अनुरोध गर्छु भने हामीले लडेको भरमा तपाईँहरूले हामीले पनि खान पाउँछौँ भनेर घरमा बस्ने होइन, स्कुलमा जाने होइन, स्कुल बन्द गरेर चाँडोभन्दा चाँडो हैसेमा है गर्न युद्धमा तपाईँहरू यहाँ काठमाडौँको यहाँ आइदिनु पर्यो लड्नका लागि र हामीलाई साथ दिनु पर्यो। हामी सबैजना मिलेर एक भएर सङ्गठित भएर हाम्रो ऐन पारित गरेर सरकार सामु घुँडा टेकाएर हामी लड्नुपर्छ भनेर र यहीँबाट सम्पूर्ण साथीहरूलाई आन्दोलनमा सहभागी भइदिन हुनका लागि विनम्र अनुरोध गर्दछु। यदि तपाईँहरू आउनु भएन भने यो नसोच्नुहोस्, तपाईँहरू लड्नुहुन्छ मर्नुहुन्छ हामी केही जान्दिनँ नभन्नुहोस्, तर तपाईँहरूको स्कुलमा सङ्घ र सङ्गठनबाट हामी घर घर आएर पनि तपाईँहरूलाई एकता के हो र आन्दोलन के हो परिचय दिनेछौँ।
हस्, समय सम्वाद र यहाँको प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, पत्रकार भाइलाई मुरी मुरी धन्यवाद। यसरी नै हामीलाई साथ दिनुहोस् होइन, तपाईँहरूको साथले हामी अगाडि बढ्न सक्नेछौँ भन्दै यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।
हस्, हामी पनि डे वानदेखि आज डे 21सम्म निरन्तर सडकमै छौँ, हामी निरन्तर फलोअप गरिरहेका छौँ।